अस्ट्रेलियामा अहिले फेडरल इलेक्सन छ। यो केन्द्रीय सरकारको लागि हुने चुनावको लागि अहिले यसरी चाहिँ पोस्टल भोटको लागि भटाभट यसरी खाममा यो ब्यालेट पेपर आउने क्रम जारी रहेको छ। इलेक्सन कमिसनका अनुसार यसपालिको निर्वाचनमा लगभग 25 लाख जति पोस्टल भोटको अनुमान गरिएको छ र बुधबार जुन चाहिँ आज हो 30 अप्रिलका दिन रातिसम्म चाहिँ यसको लागि आवेदन दिने अन्तिम मिति छ। यो ब्यालेट पेपर यो खाम आइसकेको छ, यसभित्र के हुन्छ भनेर चाहिँ म यो देखाउन गइरहेको छु। प्रेस पोस्टबाट आएको रहेछ, खाम छ, यो खामभित्र हालेर पठाउनु पर्ने रहेछ। कसरी भोट, पोस्टल भोट कसरी गर्ने भनेर चाहिँ जुन जानकारी छ त्यो जानकारीको एउटा ब्रोसर पनि राखिएको छ र यसमा भोट कसरी गर्ने र कसरी पठाउने भनेर चाहिँ यसमा लेखिएको छ भने अब यसमा जसले भोट गर्ने हो, मतदाता हो, उसको नाम र दाम सहितको चाहिँ ब्यालेट पेपर राखिएको छ। र ब्यालेट पेपर दुईटा ब्यालेट पेपर हुन्छ, एउटा हाउस अफ रिप्रेजेन्टेटिभ, यो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको चाहिँ यो निलो ब्यालेट पेपर छ। यसो सिनेटको लागि भने चाहिँ सेतो ब्यालेट पेपर छ, यो सेतो लामो सेतो ब्यालेट पेपर छ। हाउस अफ रिप्रेजेन्टेटिभको लागि चाहिँ त्यो बक्सहरू राखिएको हुन्छ। त्यो बक्समा 1 देखि 8 आफूलाई मनपर्ने प्रिफरेन्सको आधारमा आफूले प्राथमिकतामा राखेको उम्मेदवारको नाम 1 नम्बरमा राख्ने, त्यसपछि 2 3 4 5 6 7 8 गरेर चाहिँ लेख्नुपर्छ। सिनेटको लागि यहाँ इन्स्ट्रक्सनमा नै लेखिदिएको छ। सिनेटको लागि चाहिँ दुई तरिकाले दिन सकिन्छ, माथिल्लो कोठामा टिक लगाए पनि हुन्छ अथवा तलको कोठामा टिक लगाए पनि हुन्छ। माथिल्लो चाहिँ उम्मेदवारको नाम छ भने तल्लोमा चाहिँ पार्टीहरू, राजनीतिक दलका पार्टीहरूको नाम लेखिएको छ र आफूले प्राथमिकतामा राखेका उम्मेदवारहरू 1 देखि 6 सम्म माथिल्लो कोठामा लेख्नुपर्छ, 1 2 3 4 5 6, अथवा तल्लो कोठामा टिक लगाउने हो भने चाहिँ आफूले प्राथमिकतामा राखेको पार्टी 1 देखि 12, 1 2 3 4 5 6 7 8 9 10 11 12 लेख्नुपर्ने हुन्छ। यसरी तपाईँहरू व्यस्त हुनुहुन्छ अथवा चुनाव केन्द्रमा गएर 3 मेमा शनिबारका दिन केन्द्रमा गएर मतदान गर्न सक्नुहुन्न अथवा प्रिपोल पनि खुलिसकेको छ, प्रिपोलमा गएर भोट हाल्न पनि सक्नुहुन्न भने चाहिँ तपाईँहरूले आज बुधबार रातिसम्म यो पोस्टल भोटको लागि आवेदन गर्न सक्नुहुन्छ। यो आवेदन गर्ने चाहिँ एइसीको वेबसाइटमा गएर, अस्ट्रेलियन इलेक्सन कमिसनको वेबसाइटमा गएर।